नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
एउटा निर्धन परिवारको बालक लाउलाउ खाउखाउको भन्ने उमेरमा मारिन्छन्, त्यो पनि दशैंमा लाउन खोजेको नयाँ जुत्ता लिन जाँदा। झापा शनिश्चरेका ती बालक विर्तामोड नजिक मारिन्छन् अनाहकमा। छोरोले ठूलो भएर केही गर्ला र आराम पाइएला भन्ने आशमा बसेका बाबुआमामाथि ठूलो बज्रपात पर्छ। त्यसमाथि ती अबोध बालकको हत्यामा संलग्न भएकाहरूलाई पनि कारवाही गर्न स्थानीय प्रशासन हिचकिचाउँछ। अनि उर्लियो आक्रोश विर्तामोडको सडकमा।
तर दुःखको अर्को दर्दनाक तस्बिर फेरि कोरियो। मारिएका 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीलाई न्याय दिलाउन उत्रिएका न्यायप्रेमीहरू प्रहरीको गोलीबाट ढले। के गोली नै चलाउनु पर्ने अवस्था थियो? यो मुलुकका बारम्बार उब्जने यो प्रश्न विर्तामोडको पनि उठेको छ। बालक लक्ष्मणले न्याय पाउनै पर्छ, निर्धन उनको परिवारले राहत पाउनै पर्छ। अब यो आवाज थप बलियो बन्ने सम्भावना पनि बढेको छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। झापाको विर्तामोडको अवस्था असामान्य, कर्फ्यूका बीच पनि प्रदर्शनकारी र प्रहरी बीच झडप। प्रहरीको गोली लागेर एकजनाको मृत्यु, 7 जना घाइते।
कार्यतालिका अनुसार नै प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिएको निर्वाचन आयोगको भनाई। कार्यतालिका प्रभावित बने निर्वाचनको मिति प्रभावित हुन सक्ने।
पहिलो चरणको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि 5 अर्ब रुपियाँ निकासा। निर्वाचन आयोगको माग अनुसार नै रकम निकासा गरिएको अर्थ मन्त्रालयको भनाई।
मतपत्र लगायत कुनै पनि कारणले निर्वाचन नसर्नेमा विश्वस्त बन्न नेपाली कंग्रेसको आग्रह। सरकार निर्वाचन सार्ने षड्यन्त्रमा लागेको भन्ने हल्लामा सत्यता नभएको जिकिर।
अरू छापाखानामा छापेर भए पनि यो घोषित मितिमै निर्वाचनको मतपत्र कारणले निर्वाचन सार्नै हुँदैन।
तामाकोशी तेस्रो जलविद्युत आयोजना सर्वेक्षणको अनुमति भवन भट्टको टीबीआई होल्डिङ्सलाई दिएकोमा लगानी बोर्डको आपत्ति। क्षेत्राधिकार नमिच्न सरकारको ध्यानाकर्षण।
हामीले लगानी मागिराख्दा, लगानी भित्र्याउन खोजिराख्दाखेरि चाहिँ लगानीकर्ताहरू झन् सशङ्कित हुने।
उदाउँदो सूर्यलाई अर्घ दिई गरियो छठको समापन। पारिवारिक समृद्धिको मात्र नभई सामाजिक सद्भाव, सहिष्णुता र भातृत्वको काम समेत गरियो।
सुखी मिली, शांति मिली, भोजन वोजन सब अच्छा से ढंग से चल रही।
विश्वमा नै सुधार केन्द्रको रूपमा लिइने कारागारको अवस्था नेपालमा भने नर्कसरह। मोरङ कारागारमा अधिकांश कैदीहरू विभिन्न रोगको मारमा।
र 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबलको तयारी पूरा। महिलातर्फ 16 र पुरुषतर्फ 23 टोली सहभागी हुने।
हामी निरन्तर न्युजमा छौँ। बालकको हत्याको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झापाको बिर्तामोडमा झडप हुँदा एकजना प्रदर्शनकारीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्।
बिहानैदेखि स्थितिले उग्र रूप लिएपछि शुक्रबार दिउँसो 1:30 बजेदेखि अर्को आदेश जारी नहुन्जेलसम्मका लागि बिर्तामोडमा कर्फ्यू लगाइए पनि स्थिति झनै तनावग्रस्त बनेको छ। गत असोज 14 गते अर्जुनधारा 11 का 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको मृत्यु प्रकरणमा समातिएकालाई कारबाही नभएको भन्दै शुक्रबार भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेपछि झडप भएको हो। स्थिति असामान्य बनेपछि कर्फ्यू लगाएर स्थिति नियन्त्रणमा लिन खोजिए पनि प्रदर्शनकारीहरूले प्रदर्शन निरन्तर राखेका थिए। यही क्रममा प्रहरीले चलाएको गोली लागेर अर्जुनधारा नगरपालिका 11 का 30 वर्षीय नरेश थापाको मृत्यु भएको छ। थापाको पाखुरा र कोखामा गोली लागेपछि उपचारका लागि मेची अञ्चल अस्पतालतर्फ लगिँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। गोली प्रहारबाट बाह्रदशी गाउँपालिका रजगढका सुनिल पाठक, मेची नगरपालिका 9 का अशोक बस्नेत, कन्काई नगरपालिकाका नवराज कोइराला, अर्जुनधारा नगरपालिका 6 का पुण्यप्रसाद लुइटेल गम्भीर घाइते भएका छन्। त्यस्तै बिर्तामोड नगरपालिका 6 का देवानन्द राजवंशी, माई नगरपालिका 1 दानाबारीका मणि नेपाली र बिर्तामोड नगरपालिकाका वीरेन्द्र पौडेल घाइते भएका छन्। घाइतेहरूको मेची अञ्चल अस्पताल भद्रपुर र बिर्तामोडको बीएनसी अस्पताल, बिर्ता सिटी अस्पताल र मनमोहन अस्पतालमा उपचार भइरहेको छ। प्रदर्शनकारीको आक्रोशित भिडले जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रहरी बिटमा आगजनी गरेका छन् भने इलाका प्रहरी कार्यालय बिर्तामोडसँगै जोडिएको सडक विभागको यान्त्रिक कार्यालय, परिसरमा राखिएका सवारी साधनमा आगजनी गरिएको छ। त्यस्तै प्रदर्शनकारीले विर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटीको घरमा पार्किङ गरी राखिएको मे 1 ज 121 बा 10 6 30 61 नम्बरको सवारी र मे 1 6 943 नम्बरको एम्बुलेन्स तोडफोड गरेका छन् भने अन्य दर्जनौं सवारी साधन तोडफोड गरेका छन्। दशैंको टीकाको दिन बेपत्ता भएका अर्जुनधारा 11 का 11 वर्षीय लक्ष्मण शिवाकोटीको शव त्यसको भोलिपल्ट अर्जुनधारा 5 को धानबारीमा फेला परेको थियो।
अब प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रसंग। निर्वाचन आयोगले आफ्नो कार्यतालिका अनुसारको काम अघि बढाएको छ। प्रत्यक्षतर्फको मतपत्र आजबाट छाप्ने कार्यतालिका अनुरूप काम अघि बढेको निर्वाचन आयोगले जनाएको छ। सर्वोच्च अदालतले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि अलग अलग मतपत्र बनाउनु पर्ने आशय देखाएपछि निर्वाचनकै विषयलाई लिएर अन्यल सृजना भएको थियो। यद्यपि निर्वाचन आयोगले आफ्नो कामलाई निरन्तरता दिएको जनाएको छ। सर्वोच्च अदालतको पछिल्लो पत्र आयोगमा नआएको बताइएको छ। अदालतको पहिलो आदेशपछि नै समिति गठन गरेर आयोगले अध्ययन थालेको थियो। आफ्नो कार्यतालिका अनुरूप काम अघि बढ्न नसके निर्वाचन प्रभावित हुन सक्ने निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवले बताउनु भएको छ।
त्यसको लागि निर्वाचन आयोगले एउटा समिति पनि निर्माण गर्यौँ हामी, प्राविधिक समिति। त्यो प्राविधिक समितिको सुझाव सल्लाह के छ, कसरी गर्न सकिन्छ, कसरी जान सकिन्छ, मतपत्रको व्यवस्थापन कसरी गर्न सकिन्छ सम्बन्धमा आएको सुझावको आधारमा निर्वाचन आयोगले अगाडि बढेको छ। र पुनः फेरि जुन किसिमबाट एउटा मिडियाबाट, सञ्चार माध्यमबाट जुन किसिमको सर्वोच्चको फेरि आदेश आएको कुरा हामीले सुनेका छौँ, निर्वाचन आयोगले त्यो आदेश प्राप्त गरेको छैन। प्राप्त गरिसकेपछि निर्वाचन आयोगले सल्लाह गरेर अगाडि बढ्छ। तर निर्वाचन आयोगको पूर्व निर्धारित कार्यक्रम जति छ त्यो हामी अदालतलाई सम्मान गर्दै अगाडि बढिराखेका छौँ।
अलग अलग मतपत्र छाप्नुपर्ने बाध्यात्मक अवस्था आए पनि निर्वाचनको मितिलाई असर नपर्ने गरी काम गर्न आयोग तयार रहेको बताइएको छ। मतपत्र छुट्टा छुट्टै छाप्न समस्या नभए पनि त्यसपछि आवश्यक निर्वाचन सामग्री, निर्देशिका, कर्मचारी, सुरक्षाकर्मीको व्यवस्थापन सबैभन्दा ठूलो समस्या रहेको आयोगको भनाइ छ। सरकारले पहिलो चरणको निर्वाचनका लागि 5 अर्ब रुपियाँ निकासा गरेको छ। निर्वाचनका लागि ठूलो परिमाणमा रकम आवश्यक पर्ने देखिएपछि अर्थ मन्त्रालयले निर्वाचन आयोगले माग गरे अनुसार पहिलो चरणमा 5 अर्ब रुपियाँ निकासा गरेको हो।
सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन दुई चरणमा गर्ने गरी मंसिर 10 र 21 मा निर्वाचनको मिति घोषणा गरिसकेको छ। निर्वाचनका लागि 5 अर्ब बजेट निर्वाचन आयोगलाई निकासा दिइसकेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थले यसअघि 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनका लागि 10 अर्ब 29 करोड रुपैयाँ बजेट निकासा दिएको थियो। सरकारले आउँदो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनका लागि भन्दै 32 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। विनियोजित बजेट मध्ये 5 अर्ब रुपैयाँ निकासा दिएको अर्थ मन्त्रालयको भनाइ छ। अर्थले निर्वाचनका लागि बजेट विनियोजन र शीर्षकगत रूपमा मापदण्ड बनाएर कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। अर्थ मन्त्रालयका अनुसार हालै 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनमा 20 अर्ब भन्दा बढी खर्च भएको छ। त्यस्तै 2070 मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा सुरक्षा सहित 11 अर्ब 10 करोड रुपैयाँ र 2056 को संसदीय निर्वाचनमा सुरक्षा सहित 2 अर्ब 75 करोड रुपैयाँ खर्च भएको थियो।
एकातिर निर्वाचन के होला भन्ने आशंकाहरू उब्जिरहेका बेला अर्कोतर्फ हिमाली र उच्च पहाडी जिल्लालाई निर्वाचनले छोपिसकेको छ। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा राजनैतिक दलहरू मात्र होइनन् कि मतदाता पनि उत्साहित देखिएका छन्। मुगु पनि अहिले निर्वाचनको रौनकमा होमिएको छ। कसले मार्ला बाजी, अहिले मुलुकमा यही विषय चर्चाको केन्द्रमा रहेको छ। एक रिपोर्ट।
आगामी मंसिर 10 गते पहिलो चरणमा निर्वाचन हुने हिमाली तथा उच्च पहाडी जिल्लाहरूमा यति बेला निर्वाचन नहुने कसैले पनि शङ्का गरेका छैनन्। आफ्ना संघीय प्रतिनिधि छान्ने मात्र होइन, प्रादेशिक संरचना निर्माणको महत्व समेत बोकेको यो निर्वाचनसँग आम मतदातालाई ठूलै आशा पनि छ।
मुगुमा विशेष गरी वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनकै प्रतिस्पर्धा हुने देखिएको हो। निर्वाचन आफ्नो पक्षमा पार्न राजनीतिक दलका नेता तथा कार्यकर्ता गाउँ गाउँमा निर्वाचन प्रचारमा लागि परेका छन्। हरेक निर्वाचनमा झैं सडक सञ्जाल, शिक्षा, स्वास्थ्य लगायत विकासका नारा दलहरूका नारा बनेका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको मुगुमा दुई प्रदेश सभाका लागि क्षेत्र निर्धारण समेत गरिएको छ। प्रतिनिधि सभामा वाम गठबन्धनबाट एमाले र लोकतान्त्रिक गठबन्धनबाट कंग्रेस प्रतिस्पर्धामा उत्रिँदैछन्।
धेरै जल सम्पदाले भरिएको क्षेत्र छ, त्यसैले ठुला केही विद्युत प्लान्टहरू चाहिँ निर्माण गर्ने योजना छ र खासै गरी विशेष गरी यो क्षेत्रको विकासका निम्ति मैले फरक किसिमको योजनाहरू ल्याएको छौँ, जसले अहिले विभिन्न महिलाहरू सुत्केरी हुन नसकेर चाहिँ अस्पतालमै मृत्यु भएको अवस्था छ। त्यसका निम्ति एयर एम्बुलेन्सको आकस्मिक कोषको व्यवस्था गर्ने चाहिँ मैले प्रण गरेको छौँ भने यो सामुदायिक विद्यालयहरू चाहिँ अव्यवस्थित रूपमा चाहिँ सञ्चालन भइरहेका छन्, तिनलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने चाहिँ केही वातावरणहरू सिर्जना गर्ने चाहिँ मैले बाचा लिएको छु।
तल स्थानीय निकायलाई बलियोभन्दा बलियो अझै कसरी बनाउने, त्यहाँ स्थानीय निकायका साधन स्रोत सम्पन्न कसरी बनाउने, तल जनताको सँग कसरी गर्ने, सङ्घ हाम्रो जुन प्रदेश सरकार बन्छ 6 नम्बर प्रदेश सरकार, यो 6 नम्बर प्रदेश सरकारलाई मैले केन्द्रबाट चाहिँ के कसरी चाहिँ सहयोग गर्न सकिन्छ त्यो चाहिँ एउटा जोड्ने र सम्बन्ध प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारका समन्वय गरेर अगाडि बढ्ने र यो सिङ्गो जिल्लालाई आर्थिक विकासका कुराहरू, भौतिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरूलाई मूल एजेन्डा बनाएर अघि हामी जनताको बिचमा जाँदैछौँ।
जिल्लाका चारवटा स्थानीय तहमध्ये तीनवटामा कंग्रेस विजयी हुँदा एमाले भने एउटामा मात्रै विजयी भएको थियो। यद्यपि स्थानीय तहको चुनावमा यी दुवै पार्टीका प्रमुख र अध्यक्ष पदका उम्मेद्वारले पाएको मतको अन्तर भने खासै धेरै थिएन। एमाले जितेको र कंग्रेस तेस्रो भएको खत्याङ गाउँपालिकामा भने उसले कंग्रेसको उम्मेद्वार भन्दा 308 मत बढी पाएको छ। त्यहाँ माओवादी उम्मेद्वार दोस्रो भएको थियो। 2070 सालको संविधान सभाको चुनावमा यहाँबाट एमालेको उम्मेद्वार विजयी भएका थिए। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपाली कंग्रेसले मतपत्र लगायत कुनै पनि कारणले निर्वाचन नसर्नेमा विश्वस्त हुन सबैलाई आग्रह गरेको छ। सरकार निर्वाचन सार्ने षड्यन्त्रमा लागेको हल्लामाथि कुनै सत्यता नभएको भन्दै निर्वाचनको सुनिश्चिततामा ढुक्क हुन कंग्रेसले आग्रह गरेको छ। शुक्रबार बालुवाटारमा आयोजित कार्यक्रममा कंग्रेस नेता बालकृष्ण खाँडले निर्वाचन गराउने दायित्व र जिम्मेवारी निर्वाचन आयोगको रहेको बताउनुभयो। उहाँले घोषित मितिमै निर्वाचन सम्पन्न गराउनु पर्छ भन्नेमा सरकारको प्रतिबद्धता र नेपाली कंग्रेसको धारणा रहेको स्पष्ट पार्नुभयो। उहाँले वाम गठबन्धनले प्रचार गरेर फैलाइएको हल्लाको पछि नलाग्न आग्रह गर्दै निर्वाचन कुनै पनि हालतमा नसर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
त्यसका लागि सरकारले थप बजेट दिनुपर्ने हो कि छापाखानालाई त्यसलाई फेरि चाहिँ हाम्रो नेपाल आर्मीले छापाखानालाई चाहिँ तपाईँलाई सिल गरे हुन्छ। यदि अहिले हाम्रो जनशिक्षा सामग्री केन्द्रले मात्रै छाप्न सकेन भने अरू ठुला प्राइभेट छापाखानाहरू पनि छन्, ती छापाखानाहरूलाई निर्वाचन आयोगले आफूले आफ्नो चाहिँ जिम्मेवारीमा लिएर त्यसलाई सिल गरेर हाम्रो नेपाल आर्मी र निर्वाचन आयोगका प्रतिनिधिहरू बसेर अरू छापाखानामा छापेर भए पनि यो घोषित मितिमै निर्वाचनको मतपत्र कारणले निर्वाचन सार्नै हुँदैन, सर्दैन भन्ने कुरामा हाम्रो अटल चाहिँ विश्वास छ।
कार्यक्रममा नेता खाँडले निर्वाचनलाई सफल पार्न हरेक ढंगले सहयोग रहन कंग्रेस तयार रहेको बताइरहँदा कंग्रेस आफै निर्वाचन भार्ने खेलमा लाग्न कुनै पनि हालतमा सम्भव नरहेको समेत स्पष्ट पार्नुभयो। एमाले माओवादी केन्द्र सम्मिलित वाम गठबन्धनले संयुक्त चुनावी घोषणापत्रलाई अन्तिम रूप दिएको जनाएको छ। सैद्धान्तिक आधारमा विवाद देखिए पनि दुई दलका शीर्ष नेताहरूबीचको छलफलपछि मस्यौदाले अन्तिम रूप पाएको छ। एमाले आफ्नो सैद्धान्तिक आधार जनताको बहुदलीय जनवाद र माओवादीले माओवाद राख्नु पर्ने अडान राखेपछि चुनावी घोषणापत्रको मस्यौदाले अन्तिम रूप लिन सकेको छैन। विवादका केही विषयहरूलाई थाँती राख्दै मस्यौदालाई अन्तिम रूप दिने काम भइरहेको एमाले उपाध्यक्ष भीम रावलले जानकारी गराउनुभयो। यस्तै घोषणापत्रमा खासै सैद्धान्तिक विमति नरहेको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्राविधिक रूपमा मस्यौदालाई अन्तिम रूप दिन एमालेबाट प्रदीप गेवाली र माओवादी केन्द्रबाट विश्वभक्त दुलालले काम थाल्नु भएको बताइएको छ। वाम गठबन्धनको संयुक्त चुनावी घोषणापत्रमा कंग्रेसप्रति आक्रोश व्यक्त गरिएको छ। छिमेकी राष्ट्रहरूसँग निकै लचक देखिएको गठबन्धनले आफ्नो एकताप्रति लोकतन्त्रका लागि अनिष्टका रूपमा टिप्पणी गरेर कंग्रेसले आफ्नो अलोकतान्त्रिक प्रवृत्ति प्रकट गरेको उल्लेख गरिएको छ। घोषणापत्रमा कम्युनिस्ट शक्तिहरू विभाजित भइरहे र आफ्नो विजयलाई पन्छाउने काम गरिरहे मात्र नेपालमा लोकतन्त्र हुने नेपाली कंग्रेसको सोच हदै अलोकतान्त्रिक भएको उल्लेख गरिएको छ। एमाले र माओवादी केन्द्रको संघीय निर्वाचन घोषणापत्र 2074 नाम दिइएको घोषणापत्रको मस्यौदामा छिमेकी मित्र राष्ट्रसहित अन्तर्राष्ट्रिय मित्रहरूले यसलाई नेपालको आन्तरिक एवं लोकतन्त्रको एउटा सामान्य एवं अस्वाभाविक परिघटनाका रूपमा बाहेक अन्यथा लिने छैनन् भन्ने कुरामा नेपाली जनता विश्वस्त रहेको उल्लेख गरिएको छ। अब 24 हेल्थ। आँखा उपचारमा नेपाल एसियामा उत्कृष्ट सिद्ध भएको छ। प्लास्टिक शल्यक्रिया मात्र होइन, नवजात शिशुको आँखामा देखिने क्यान्सरसम्मको समस्या समाधानमा नेपालका आँखा अस्पतालहरूले सिद्धता हासिल गरेका छन्। यसै मेसोमा काठमाडौँमा प्लास्टिक शल्यक्रिया सम्बन्धी तेस्रो राष्ट्रिय अकुलोप्लास्टिक सम्मेलन सुरु भएको छ। एक रिपोर्ट।
आँखा उपचारकै लागि विदेश त के राजधानी काठमाडौँ नै पुग्नुपर्ने अवस्था नेपालमा छैन। अनेकन आँखामा देखिने समस्या नेपालकै अस्पतालहरूमा सम्भव रहेका धेरै तथ्यहरू छन्। आँखा उपचारमा नेपाल एसियाभर नै राम्रो रहेको तथ्यलाई थप उजागर गर्न आँखाको प्लास्टिक शल्यक्रिया सम्बन्धी तेस्रो राष्ट्रिय अकुलोप्लास्टिक सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। देशभरका आँखाका चिकित्सकको दक्षता वृद्धि गर्न नेपाल अकुलोप्लास्टिक सोसाइटी फर सर्जन्सको आयोजनामा आँखा रोग विशेषज्ञको राष्ट्रिय सम्मेलन सुरु भएको हो। सुन्दर दृष्टिका लागि सहकार्य भन्ने नाराका साथ सुरु भएको सम्मेलनको मुख्य उद्देश्य देशमा आवश्यक पर्ने आँखाको प्लास्टिक शल्यक्रिया सेवा गुणस्तरीय रूपमा उपलब्ध गराउने रहेको छ। सम्मेलनमा भाग लिन देशभरका अकुलोप्लास्टिक सर्जन राजधानीमा भित्रिएका छन्। त्यसबाहेक विदेशी विज्ञहरू समेत सहभागी भएका छन्। सम्मेलनमा 12 स्वदेशी र 22 विदेशी गरी 34 जना विज्ञको कार्यपत्र प्रस्तुत हुनेछ। आयोजक संस्था नेपाल अकुलोप्लास्टिक सोसाइटी फर सर्जन्सका अध्यक्ष डाक्टर रोहित सैजुले आँखा सम्बन्धी युवा चिकित्सकहरूमा प्लास्टिक शल्यक्रियाका विषयमा सहभागिता बढाउने र आँखा उपचारको क्षमता अभिवृद्धि गर्ने रहेको बताउनुभयो। आयोजक संस्था नेपाल अकुलोप्लास्टिक सोसाइटी फर सर्जन्सका अध्यक्ष डाक्टर रोहित सैजुले आँखा सम्बन्धी युवा चिकित्सकहरूमा प्लास्टिक शल्यक्रियाका विषयमा सहभागिता बढाउने र ज्ञान क्षमता अभिवृद्धि गर्ने रहेको बताउनुभयो।
आँखाको प्लास्टिक सर्जरी गर्ने डाक्टरहरूको सम्मेलन हो। तर प्लास्टिक सर्जरी मात्र गर्ने आँखाको चिकित्सकहरू धेरै कम भएको हुनाले अरू सामान्य आँखाको विधामा काम गरिराख्नुभएको डाक्टर साहबहरूलाई पनि हामीले बोलाएर तपाईँहरूले आफ्नो ठाउँमा के गर्न सक्नुहुन्छ र के गर्न सक्नुहुन्न, गर्न नसक्ने जटिल किसिमको समस्यालाई कहाँ पठाउने भन्ने कुराहरू उहाँलाई थाहा दिनको लागि र हामीले हाम्रो क्षमतामा के गर्न सक्छु र कस्तो किसिमको उपायहरू छन्, कस्ता किसिमका रोगहरू हामी कहीँ हाम्रो देशमै उपचार सम्भव छ भन्ने कुराको जानकारी दिनको लागि सबै आँखाको विज्ञहरूलाई हामीले बोलाएका छौँ।
आँखाको प्लास्टिक शल्यक्रिया सेवामा भएका नयाँ र आधुनिक उपचार पद्धति, जनशक्ति लगायतका विषयमा सम्मेलन केन्द्रित रहेको छ। आँखाको क्यान्सर सम्बन्धी शल्य चिकित्सक डाक्टर पूर्णिमा राज कर्णिकारले भर्खरै जन्मिएका नवजात शिशु तथा कम उमेरका बच्चामा बढी देखिने आँखाको क्यान्सरको विशेष शल्यक्रियामा समेत नेपालले प्रगति गरेको जानकारी दिनुभयो।
आँखा देख्ने ठाउँमा जो जहाँबाट हामी आँखा देख्छौँ त्यो म्याकुला भन्ने रिजन छ, होल आँखाबाट देखिने होइन, त्यहाँनिर यदि ट्युमर छैन भनेर त्यो ट्युमरलाई हामीले निको पार्न सक्यौँ भने त्यो बच्चा बाँच्छ पनि र निको पनि हुन्छ। यदि धेरै नै ठुलो भइसकेको छ भने त्यस्तो अवस्थामा चाहिँ आँखा निकाल्नु अथवा आँखाभन्दा बाहिर फैलिएको छ भने चाहिँ ठुलै अपरेसन गर्ने र केमोथेरापी चलाउने, रेडियोथेरापी गर्नुपर्ने हुन्छ।
तिलगंगा आँखा प्रतिष्ठानले आफू कहाँ वार्षिक रूपमा करिब 10,000 बढी अकुलोप्लास्टिक समस्या भएका बिरामीहरूको उपचार गरेको जनाएको छ। वार्षिक 3-4 करोड रुपैयाँदेखि 6-7 करोड रुपैयाँसम्मको कारोबार गर्ने तराईका आँखा अस्पतालहरूमा भारतीय बिरामीहरूको भिड लाग्ने गरेको छ। यसले पनि नेपाल आँखा उपचारको लागि गन्तव्य बन्दै गएको प्रष्ट भएको छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
धार्मिक अनुष्ठानका हिसाबले निकै महत्वपूर्ण मानिने छठ पर्वको शुक्रबार समापन गरिएको छ। उदाउँदो सूर्यलाई अर्घ दिई छठको समापन गरिएको छ। तराई लगायत देशमा विभिन्न स्थानमा मनाइने यो पर्व शुक्ल सप्तमीका दिन विधिवत समापन गर्ने परम्परा अनुसार श्रद्धालु तथा व्रतालु सबैले भक्तिभावका साथ बेहुली झैं सिंगारिएका पोखरी र तलाउमा सूर्यलाई अर्घ दिएका थिए। एक रिपोर्ट।
वैदिक कालदेखि नै अनुसरण गर्दै आइएको यो पर्वमा राजधानीको कमल पोखरी, गौरीघाट लगायतका स्थानमा भक्तजनको उल्लेखनीय भिड थियो। रातभर जागरण बसेर पारिवारिक समृद्धि मात्र नभई सामाजिक सद्भाव, सहिष्णुता र भातृत्वको कामना गर्दै छठीमाईको पूजा अर्चना गरेको श्रद्धालुहरू बताउँछन्। धार्मिक मान्यता र विश्वासको बलमा सुख, शान्ति र समृद्धि कायम हुने उनीहरूको भनाइ समेत छ। परिवारमा सुख, शान्ति, समृद्धि सबै हुन्छ भन्।
हाँ, बस सब हुन्छ, सुखी मिली, शांति मिली, भोजन वोजन सब कुछ अच्छा से ढंग से चल रही है। इसे हम लोग छठी मनाते हैं।
यस्तै तराईका विभिन्न पोखरी कुण्डमा व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्वको महिमाको खुलेर बयान समेत गरेका छन्। सूर्यलाई दिने अर्घमा ठेकुवालाई समृद्धि, उखुलाई आरोग्य, केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको घोतक मान्ने गरिन्छ। व्रतालुले पर्साको घडियारुवा क्षेत्र, जनकपुरको गंगासार, धनुसागर, रामसागर, बिहार कुण्ड, त्यसैगरी रत्नसागर, रुक्मिणीसर लगायतका पोखरीमा दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फूलले आफ्नो खेतबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएको विशेष प्रकारको पकवान सूर्यलाई अर्घ अर्पण गरेका थिए। अर्घमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान, गेडागुडी र विभिन्न वनस्पति, पोसुवा, माटोको हात्ती, सुप, कनसुपति, कलशसहितको घैँटो सूर्यलाई अर्पण गर्ने प्रचलन छ। सूर्यको आराधना धार्मिक मात्र नभई वैज्ञानिक दृष्टिकोणले पनि विशेष महत्वका साथ लिने गरिन्छ। यसको किरणबाट चर्मरोग निको हुनुका साथै सन्तान र धन प्राप्ति हुने जनविश्वास समेत कायम छ। ज्योतिष शास्त्रले पनि सूर्य तत्त्वबाट ज्ञानको अभिवृद्धि हुने कुरा उल्लेख गरेको छ। अस्ताउने र उदाउने दुवै सूर्यलाई अभिनन्दन गर्नुको अर्थ जीवनमा सुख, दुःख, रोदन र हाँसोलाई समान रूपमा र जीवनकै पाठको रूपमा लिनु हो। धनी गरिब, कथित तल्ला र माथिल्ला जाति एकै ठाउँमा उपस्थित भई पूजा गर्नु ईश्वरीय सत्ताको दृष्टिमा सबै समान हुन् भन्ने सन्देश दिन्छ भने सूर्यको उपयोगिता कृषि संस्कृतिमा अपरिहार्य भएको अभिव्यक्ति पनि यस पर्वले दिने गर्दछ। पर्वको प्रयासले जसलाई पालना गरिएको छ, नियमहरू, यसका विधिहरू अवलम्बन गरिएका छन्, यसले सबैका जीवनमा सदा समृद्धि कामना गरिरहोस्, सुख शान्ति आइरहोस्, हामी यही कामना व्यक्त गर्न चाहन्छौँ र यसले नयाँ कुरा राष्ट्रका जीवनमा ल्याइदियोस्, यही कुरा भइदियोस्, हामी फेरि पनि कामना गर्न चाहन्छौँ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट रोहित केसी, कमल पोखरी, काठमाडौँ।
स्वर्गीय पति मदन भण्डारीको जन्मस्थलमा गरिने नागरिक अभिनन्दनका लागि राष्ट्रपति विद्यादेवी भण्डारी बिहान ताप्लेजुङ सदरमुकाम फुङलिङ पुग्नुभयो। राष्ट्रपति भण्डारी हेलिकप्टर मार्फत नेपाली सेनाको नयाँ रणभीम गुल्ममा अवतरण गर्नुभएको थियो। राष्ट्रपति भण्डारीलाई फुङलिङ नगरपालिकाका मेयर छत्रपति प्याकुरेल, प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसी, वरिष्ठ प्रहरी उपरीक्षक पीताम्बर अधिकारी सहित नयाँ रणभीम गुल्मका गुल्मपति रवि केसी सहितले स्वागत गर्नुभएको थियो। काठमाडौँबाट सिधै पाथिभरा जाने कार्यक्रम रहे पनि मौसममा आएको परिवर्तनले राष्ट्रपति सवार हेलिकप्टर उपल्लो ताप्लेजुङको घुन्सा र गोला क्षेत्रको अवलोकनका लागि त्यसतर्फ गई ब्यारेकमा अवतरण गरेको थियो। मुख्य पर्यटकीय स्थल गोला र घुन्सा क्षेत्रको अवलोकन भने राष्ट्रपति भण्डारीले हेलिकप्टरबाटै गरेको नेपाली सेनाले जनाएको छ। काठमाडौँबाट आएको हेलिकप्टर पाथिभरा मन्दिरमा अवतरण हुन नसकेपछि सुकेटार एयरपोर्टमा अवतरण गरी गोला घुन्सातर्फ गएको थियो। त्यहाँबाट फर्किएपछि हेलिकप्टर सिधै ब्यारेकमा अवतरण भएको हो। मौसममा सुधार आएपछि राष्ट्रपति भण्डारी पाथिभरातर्फ गएर त्यसपछि नागरिक अभिनन्दनका लागि मौवा खोला गाउँपालिकाको ढुङ्गे साँघुतर्फ प्रस्थान गरेको थियो। उहाँले त्यहाँ स्वर्गीय पति मदन भण्डारीको जन्म घरको समेत अवलोकन गर्ने कार्यक्रम रहेको थियो भने उहाँलाई मौवा खोला गाउँपालिका र मौवा खोला सेवा समाजले नागरिक अभिनन्दन गरेको थियो। देशभरिका नारी साहित्यकारहरू चितवनमा भेला भएका छन्। चितवनमा नारी साहित्यको विकास गर्ने लक्ष्यका साथ दोस्रो राष्ट्रिय साहित्यिक भेलाको आयोजना गरी चितवनमा नारी साहित्यकारहरू भेला भएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय नारी परिषद नेपालको प्रथम भेला पोखरामा गरी एकजुट भएका महिला साहित्यकारहरू दोस्रो पटक चितवनमा भेला भई जिल्लाका प्रमुख पर्यटकीय क्षेत्रको सामूहिक भ्रमण गर्दै आफ्ना रचना वाचनसँगै अन्तर्क्रिया सम्पन्न गरेका छन्। चितवन साहित्य परिषदको आतिथ्यतामा जिल्लामा जम्मा भएका देशभरका नारी साहित्यकारहरूले हरेक क्षेत्रमा जस्तै साहित्य क्षेत्रमा पनि महिलाहरू पछि पारिएको भन्दै चिन्ता प्रकट गरेका थिए। उनीहरूले नारीहरूभित्र अथाह साहित्यिक प्रतिभा हुँदा हुँदै पनि उनीहरूलाई समाजले नै उपेक्षा गरेकोमा दुखेसो गरेका थिए। स्वदेश तथा विदेशमा रहेर कलम चलाइरहेका नारी स्रष्टाहरूबीच आपसी सद्भाव आत्मीयता बढाउँदै अग्रज र अनुजबीच सहकार्य गर्दै अगाडि बढ्ने उद्देश्यसहित दोस्रो भेला चितवनमा गरेको राष्ट्रिय नारी परिषद नेपालकी उपाध्यक्ष शान्ति शर्माले बताउनुभयो।
देशका विभिन्न जिल्लाका विभिन्न ठाउँका नारी स्रष्टाहरूलाई एउटै थलोमा जम्मा गरेर उहाँहरूका रचनाहरू, उहाँका अन्तर्निहित भावनाहरूलाई प्रस्फुटित गर्ने एउटा प्लेटफर्म हामी तयार गर्दैछौँ र यो कार्यक्रम हामी हरेक ठाउँमा गर्छौँ र जुन ठाउँमा हामी कार्यक्रम गर्छौँ, जुन जिल्लामा कार्यक्रम गर्छौँ, त्यसै जिल्लाको अग्रज नारी स्रष्टालाई हामी प्रमुख अतिथिको रूपमा सम्मान गर्छौँ।
महिला सशक्तिकरणका क्षेत्रमा पछिल्लो पुस्ता आशावादी रूपमा अगाडि बढेको साहित्यकारहरूको ठहर छ। कार्यक्रममा बोल्ने अधिकांश साहित्यकारहरूले सम्भावनाका नयाँ क्षेत्रको पहिचान गर्दै अधिकार र सिर्जनाको क्षेत्रमा महिला सर्जक क्रियाशील हुनुपर्नेमा जोड दिएका थिए। बेलामा चितवनकी अग्रज महिला साहित्यकार गायत्री श्रेष्ठले महिला सशक्तिकरणका लागि पछिल्लो पुस्ता आशावादी रूपमा अघि बढेको बताउनुभयो। राष्ट्रिय नारी परिषद नेपालकी अध्यक्ष भवानी न्यौपानेको अध्यक्षतामा सम्पन्न भेलामा चितवनकी वरिष्ठ साहित्यकार सरस्वती रिजाल लगायत अन्य साहित्यकारहरूको सहभागिता रहेको थियो भने कार्यक्रममा चितवनका पुराना साहित्यकार प्रेम विनोद नन्दनले नारी सर्जकहरूलाई एउटै मञ्चमा उभ्याउने यो संस्थाले सम्पूर्ण नारी शक्तिलाई एकत्रित गरी अगाडि बढोस् भनी शुभकामना दिनुभएको थियो। बेलामा देशभरबाट आएका 6 दर्जन बढी महिला तथा पुरुष सर्जकले रचना वाचन गरेका थिए। बेलामा चितवनका साहित्यकारहरू एलबी छेत्री, पुष्प अधिकारी, अञ्जली धनराज गिरी लगायतले पनि आफ्नो रचना सुनाएका थिए।
पिलायौ प्रीतको प्याला मिलायौ नौनीमा आगो दिलैमा दिलैमा प्रेमको जादु पसेको आज धेरै भो कसैको।
प्रत्येक 4-4 महिनामा देशका प्रमुख सहरहरूमा सम्पूर्ण नारी सर्जकहरूको रचना वाचन र पर्यटकीय स्थलहरूको सामूहिक भ्रमण गर्ने कार्यक्रम अन्तर्गत दोस्रो भेलामा उनीहरूले चितवनको प्रमुख पर्यटकीय स्थलहरू देवघाट, ज्ञानेश्वर वन, सौराहा, सारस्वत धाम लगायतका क्षेत्रमा सामूहिक भ्रमण गरेका थिए। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। विभिन्न अपराधमा दोषी ठहर भएका अपराधीहरूलाई राख्ने ठाउँ हो कारागार। विश्वमा कारागारलाई सुधार केन्द्रका रूपमा पनि लिने गरिन्छ। सजाय भुक्तान गरेपछि अपराधी सामान्य बन्ने विश्वास रहन्छ। तर नेपालका अधिकांश कारागार हिन्दू धर्म ग्रन्थका नर्कभन्दा फरक छैनन्। चिसो भुइँ, अव्यवस्थित रहन सहन अनि अपराध बढाउने थलोमा केन्द्रित बन्दै गएका छन् कारागार। यस्तै नियति भोग्न बाध्य छन् मोरङका कैदी। एक रिपोर्ट।
कारागारलाई सुधार केन्द्रको रूपमा लिइने विश्वव्यापी मान्यता हो, तर नेपालका धेरैजसो कारागार अव्यवस्थितिको एउटा रूप झैं देखिने गर्दछन्। नारकीय जीवन बिताउन बाध्य कैयौं कैदी मानसिक रोगी मात्र भएका छैनन्, दुःखको भोमरीमा लडीबुडी गर्न बाध्य छन्। प्रदेश नम्बर 1 को ठूलो जिल्ला मोरङ कारागारको अवस्था त झन व्याख्या गरेर साध्य छैन। भत्किएका कारागारहरूले समेत कैदीहरूलाई बस्न निकै असहज बनाइदिएको छ। सानो ठाउँ र मानसिक रूपमा नै यातना पाए जस्तो भान हुने कारागारमा पछिल्लो समय कैदीहरू बिरामी हुँदै गएका छन्।
अगाडि खबर गर्नु भएन, अब अहिले अन्तिममा अब अन्तिम अवस्था भएपछि सरहरूले पनि खबर गर्नुभयो। हिजो भर्खर खबर गर्नुभएको थियो, अनि आएको। अहिले मान्छे चिन्नुहुन्न, बोल्नु पनि हुन्न।
यस्तै अव्यवस्थित रहनसहनका कारण मोरङमा 42 जना कैदी बन्दीहरू मानसिक रोगी भएका छन्, जसको उपचार गर्न यति बेला कारागारका प्रहरीहरूलाई समेत हम्मे हम्मे परेको छ। क्षमताभन्दा बढी कैदीबन्दी भएको जिल्ला कारागार मोरङमा 42 जना कैदीबन्दीहरू मानसिक रोगी भेटिएका छन्। 350 जना कैदीबन्दीको क्षमता रहेको सो कारागारमा 745 जना कैदीबन्दीहरू छन्। कैदीहरूलाई खान बस्नका लागि उपयुक्त भए पनि हिँडडुल गर्नका लागि कारागारमा उपयुक्त स्थान नभएको कारागार प्रमुख प्रेम सापकोटाले जानकारी दिए।
यो बाहिर लागु औषध खाने जो साथीहरू आउनुहुन्छ, यहाँ परेपछि लागु औषध पाइएन, उहाँहरू त्यसै पनि त्यो मानसिक रोग सुरु हुन्छ। अनि अलिकति परिवारबाट चाहिँ अलिकति टाढा भएकाहरू, अलिकति परिवारसित राम्ररी मिलेर बसेको मान्छे फ्याट्टा कारागार पऱ्यो भने, अब परिवारको अवस्था दुःखदायी छ भने ऊ दैनिक चिन्तामा हुन्छ कि हो। त्यस्तो मान्छेलाई चाहिँ आफसे आफ निन्द्रा नलाग्ने भएपछि मानसिक रोगीको रूपमा देखिँदै जान्छ।
मोरङ कारागारमा एक महिनामा 2 जना कैदी बन्दीको मृत्यु भइसकेको तितो यथार्थ पनि छ। लामो समयदेखि रोगले सताएका कारण उनीहरूको मृत्यु भएको प्रमुख सापकोटाले बताए। 39 जना पुरुष र 3 जना महिलाहरूमा मानसिक रोगबाट प्रभावित भएको पाइएको हो। मानसिक बिरामी मात्र नभई सामान्य पखाला र श्वास प्रश्वासको समस्या पनि भनी साध्य छैन। सामान्य उपचार गर्दा निको हुने बिरामीलाई कारागारमा नै उपचार गराउने र जटिल किसिमको रोग देखिएमा मात्रै चिकित्सकको सल्लाह अनुसार अन्य अस्पतालमा कारागार प्रशासनले लैजाने गरेको छ। आफ्नो सजाय भुक्तानपछि समाजमा सामान्य जीवन व्यतीत गर्न चाहनका लागि कारागारको बसाइले साथ दिने गरेको छैन। कहिले जाला सरकारवालाको ध्यान भन्दै प्रश्न गर्छन् कैदीहरू। न्युज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
अब 24 बिजनेस
शुक्रबार लगानी बोर्डले मन्त्रालयले आफ्नो क्षेत्राधिकार मिचेर बिना जानकारी टिबीआई होल्डिङ्सलाई अनुमति दिनु गलत भएको भन्दै आपत्ति जनाएको छ। बोर्डका अनुसार 500 मेगावाट क्षमता भन्दा माथिका आयोजना लगानी बोर्डको अधिकार क्षेत्रभित्र भएको भन्दै बोर्डले आफ्नो क्षेत्राधिकार मिच्ने काम मन्त्रालयबाट भएकोमा आपत्ति जनाएको छ। ऊर्जा मन्त्रालयबाट भएको पछिल्लो निर्णयले जलविद्युत आयोजना निर्माणको सवालमा दीर्घकालमा नकारात्मक असर पर्ने भन्दै बोर्डले उक्त निर्णयले विदेशी लगानीकर्तालाई थप सशङ्कित पार्ने काम गरेको दावी गरेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले आयोजनाको प्रस्तावित खाकाबारे राय लिन पठाएकोमा सुझावको सट्टा आफूहरूकोमा निवेदनै नपरेको कम्पनीलाई ऊर्जा मन्त्रालयबाट सर्वेक्षण अनुमतिको लाइसेन्स दिने काम भएको बताउनुभयो।
हामी चाहिँ कन्सल्टेसन गर्ने, यसको मोडालिटीमा चाहिँ मन्त्रालयको सहमति, मन्त्रालयको राय प्रतिक्रिया मागिरहेको अवस्था थियो पाइपलाइनमा। त्यो नआइकन कुनैलाई अर्को कम्पनीलाई दिँदाखेरि भोलि अब यो प्र्याक्टिसले हामीले लगानी मागिराख्दा, लगानी भित्र्याउन खोजिराख्दाखेरि चाहिँ लगानीकर्ताहरू झन् सशङ्कित हुने, तिमीहरूले गरेको कुरोको के ठेगान र आज एक कुरो भन्छौ भोलि काम अर्कै हुन्छ भन्ने खालको स्थिति चाहिँ लगानी बोर्डलाई त्यो खालको वातावरण बनिरहेछ।
650 मेगावाट क्षमताको तामाकोशी तेस्रो जलविद्युत आयोजना निर्माणका लागि बिना टेन्डर एनआरएन अध्यक्ष भवन भट्टको टिबीआई होल्डिङ कम्पनीलाई दिएको जनाइएको छ। बोर्डले आयोजना निर्माणका लागि सरकार, सरकारबाट प्रवर्धित संस्था र सर्वसाधारणको समेत लगानी हुने गरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट लगानीकर्ताको छनौट गर्ने तयारी सुरु गरिसकेको बोर्डको भनाइ छ।
यसले चाहिँ हामीले दीर्घकालमा अलिकति नकारात्मक असर पर्छ कि हामीले हाइड्रो पावरको सन्दर्भमा लगानी भित्र्याउने सन्दर्भमा हाम्रो सोच क्लियर छैन भन्ने मेसेज पो गइरहेछ कि। यो सँगसँगै अब यत्रो प्रोजेक्ट गरिराख्दा हाम्रो म्यान्डेटभित्रको प्रोजेक्ट हुँदा हामीसँग पनि कन्सल्टेसन गरे भए पनि अनि गभर्मेन्ट टु गभर्मेन्ट गर्दा पहिले अब ठुलै प्रोजेक्टहरू पनि बुढी गण्डकीहरू भएकै हो, त्यो त सरकारी समिति मार्फत भइरहेको थियो, हामीले कुनै क्वेसन गरिरहेको पनि थिएनौँ। अब यो पनि त सम्मान्य प्रधानमन्त्रीज्यूले अध्यक्षता गरेको बोर्ड हो, सरकारी निकाय नै हो, यसलाई लुकाउनु छिपाउनु पर्ने विषय के थियो र?
ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही बिना विभागीय भएपछि उहाँकै निर्देशनमा मन्त्रालयले बोर्ड ऐनलाई मिचेर टिबीआई होल्डिङ्सलाई आयोजना सर्वेक्षणको अनुमति पत्र दिएको हो। नर्वेको स्ट्याटक्राफ्टले हात झिकेपछि बोर्डले नयाँ स्वरूपमा आयोजना बनाउने तयारी थालेको थियो। स्ट्याटक्राफ्टले तामाकोशी तेस्रोको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार गरिसकेको थियो, तर मन्त्री र मन्त्रालयको संलग्नता भएको बोर्डले जनाए पनि आफ्नो कुनै संलग्नता नरहेको पूर्व ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले प्रतिक्रिया दिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
नमस्कार, स्पोर्ट्स न्युजमा स्वागत छ। यही कार्तिक 12 गते सोमबारबाट कार्तिक 19 गतेसम्म हुने 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबलको तयारी पूरा भएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जानकारी गराएको छ।
राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल विद्यालय भलिबल कमिशनले प्रतियोगिताको जानकारी गराएको हो। सो प्रतियोगितामा देशभरबाटै महिलातर्फ 16 र पुरुषतर्फ 23 गरी 39 विद्यालयको सहभागिता रहनेछ। 39 टिमबाट करिब 600 खेलाडीले प्रतियोगितामा सहभागिता जनाउनेछन्। देशैभरबाट खेलाडी छानिने भएकाले आवश्यकता अनुसार अन्तर्राष्ट्रिय प्रतियोगिताको तालिका हेरेर खेलाडीहरूलाई क्लोज क्याम्पमा राखिने आयोजकले जनाएको छ। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको विजेताले समान 1 लाख प्राप्त गर्नेछन्। त्यस्तै दोस्रो हुनेले समान 60-60 हजार पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट हुने महिला तथा पुरुष खेलाडीले समान 5,000 प्राप्त गर्नेछन् भने हरेक विधाका उत्कृष्टतर्फ best spiker, setter, blocker, server र डिफेन्सले 3,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको लागत 13,50,000 रहेको छ। प्रतियोगिताको सबै खेलहरू नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रको भलिबल कोर्टमा हुनेछ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण हुने भएको छ। रंगशाला निर्माणका लागि ग्लोबल टेन्डर समेत आह्वान गरिएको छ। 417 रोपनी क्षेत्रफलमा फैलने रंगशाला करिब 1 अर्बको लागतमा निर्माण हुने जनाएको छ। एक रिपोर्ट। रंगशालाको निर्माण नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदले गर्न लागेको हो। रंगशालाको विस्तृत परियोजना प्रस्ताव DPR तयार गरिएपछि टेन्डर आह्वान गरिएको हो। जिल्ला खेलकुद विकास समिति कास्कीका कार्यालय प्रमुख प्रकाश बरालका अनुसार टेन्डरबाट ठेकेदार छनौट भएपछि निर्माण कार्यले गति लिनेछ। यसले पोखरा र यस आसपासको क्षेत्रको खेलकुद गतिविधिमा ठूलो योगदान दिने बरालको भनाइ छ।
होइन, हामी अब पछिल्लो समयमा पोखरा रङ्गशालालाई एउटा अन्तर्राष्ट्रिय स्पोर्ट्सको केन्द्र बनाउने जुन अभियानमा स्थानीय स्तरबाट जिल्ला खेलकुद विकास समिति, क्षेत्रीय खेलकुद विकास समिति र राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालय लागिरहेको छ। सोही अन्तर्गत अहिले पछिल्लो समयमा जुन पोखरामा 1 अरबभन्दा बढीको जुन एउटा अन्तर्राष्ट्रिय स्तरको फुटबल स्टेडियम निर्माण गर्ने कुराको ग्लोबल टेन्डर भइसकेको छ। यो हिसाबबाट हामी अत्यन्तै उत्साही भएका छौँ। यसले समग्र पोखराको खेलकुदको विकास मात्रै होइन, यो प्रदेश नम्बर 4 कै आर्थिक समृद्धि, आर्थिक विकासको लागि यो एउटा कोसेढुङ्गा साबित हुने आम खेलकर्मी यहाँका उद्योग व्यवसायीहरूले लिनुभएको छ।
रंगशालामा करिब 30,000 दर्शक क्षमताको प्याराफेट निर्माण गरिने जनाएको छ। त्यहाँ अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान सहित एथलेटिक्स ट्र्याक पनि रहनेछ। रंगशाला निर्माणपछि खेलाडी उत्पादन र प्रतियोगिता आयोजना गर्न सहयोग पुग्ने पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी एवं प्रशिक्षक राजेन्द्र तामाङको भनाइ छ।
अहिले चाहिँ जुन यो प्रकारको स्टेडियम छ, यो प्रकारकोमा चाहिँ कुनै खेलाडीहरू उत्पादन हुन एकदम गाह्रो हुन्छ। यहाँनिर चाहिँ जुन खेलाडी यो मैदान छ, मैदान जुन हाम्रो ब्यालेन्सको मैदान छैन, जुन अब फुटबल खेलको लागि भनौँ, अब हाम्रो ट्र्याकहरूको लागि हेर्दा ट्र्याक एन्ड फिल्डको पनि हाम्रो खेलाडीहरू राम्रो उत्पादन हुन सक्दैन। हामीले रनिङ गर्दा त्यो माहौलको रनिङ हुन सक्दैन, प्रशिक्षकले त्यो अनुसारको ट्रेनिङ दिन सक्दैन। जुन अब खेलाडीहरू फुटबलको माहौल हेर्दाखेरि यो पिचमा चाहिँ फुटबल राम्रोसँग हामीले सञ्चालन पनि गर्न सकिन्न। जुन खेलाडीले जसरी आफू उत्पादित हुनुपर्ने हो त्यो अनुसारको उत्पादन हुन सक्दैन।
आगामी सन् 2019मा नेपालमा हुन लागेको दक्षिण एसियाली खेलकुद सागलाई लक्षित गर्दै परिषदले रंगशाला निर्माण गर्न लागेको हो। 2 वर्षभित्र रंगशाला निर्माण सम्पन्न हुने जिल्ला खेलकुद विकास समिति कास्कीले जनाएको छ।
नेपाल सरकारको नियमअनुसार 2 वर्षमा कन्ट्र्याक्ट भएको 2 वर्षमा यो प्रोजेक्ट टुङ्ग्याउने भन्ने कुरा चाहिँ प्रारम्भिक रूपमा आएको छ। तर हामीलाई के छ भने हुन त यो अहिले पछिल्लो समयमा ग्लोबल टेन्डर भइसके पछाडि त अब वैदेशिक निर्माणकर्ता कम्पनीहरूले पनि यसमा आफ्नो चाहिँ बोलपत्र लगाउन पाउने र उहाँहरूलाई पनि टेन्डर पर्न सक्ने चान्स भएको हुनाले मलाई त के विश्वास छ, म के के पनि कामना गर्न चाहन्छु भने यो इन्टरनेसनल कम्पनीलाई चाहिँ यो निर्माण को जिम्मेवारी पर्यो भने यो छिटो सम्पन्न हुन्छ।
सागका केही खेलहरू पोखरामा समेत हुने भएको छ। पोखरामा volleyball, archery, lawn tennis, table tennis, महिला फुटबल, ह्यान्डबल हुने जिल्ला खेलकुद विकास समिति कास्कीले जनाएको छ। पोखरामा अहिले रहेको रंगशालामा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट अनुप प्रकाश पौडेलको रिपोर्ट। आईसीसी महिला विश्व T20 Asia छनौट 2017 अन्तर्गतका लागि नेपालले महिला टिम घोषणा गरेको छ। एक महिनापछि थाइल्याण्डमा हुने प्रतियोगिताका लागि नेपालले दोस्रो चरणको छनौट गरेको हो।
रुबिना छेत्रीको कप्तानीमा रहेको टिममा दोस्रो चरणमा 22 खेलाडी छनौट भएका छन्। पहिलो चरणको छनौटमा सहभागी खेलाडीलाई 4 टिममा विभाजन गरिएको टिमबाट दोस्रो चरणको टिम छनौट गरिएको हो। छनौट समितिमा प्रशिक्षक सामसङ थापा सहित आईसीसीका प्रतिनिधि अनिमोल इस्लाम, सिनियर टिमका प्रशिक्षक जगत टमाटा र कप्तान रुबिना छेत्री थिए। 22 सदस्यीय टोलीमा रुबिना छेत्रीको कप्तानीमा सीता राणा मगर, ज्योति पाण्डे, सरिता मगर, नेरी थापा, रोमा थापा, इन्दु वर्मा, करुणा भण्डारी, सोनु खड्का, शोभा आले, नितु भण्डारी, अलिसा छेत्री, कविता कुँवर, बिनु बुढा मगर, सरस्वती चौधरी, लक्ष्मी चौधरी, रितु कनुजिया, संगीता राई, अञ्जली चन्द, काजोल श्रेष्ठ, रेखा रावल, सबनम राई रहेका छन्। अब दोस्रो चरणको बन्द प्रशिक्षणपछि 14 सदस्यीय अन्तिम टिम घोषणा गरिने बताइएको छ। अन्तिम टिमले एक साता बंगलादेशमा प्रशिक्षण गर्नेछ। नेपाली टिम 23 कार्तिकमा बंगलादेश जानेछ। छनौट प्रतियोगितामा 8 टिमबीच प्रतिस्पर्धा हुनेछ। दक्षिण अफ्रिकाले पहिलो टी20 क्रिकेटमा बंगलादेशलाई 20 रनले हराएको छ। 196 रनको लक्ष्य पछ्याएको टोलीले 9 विकेटको क्षतिमा 175 रन मात्र जोड्न सक्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 4 विकेट गुमाउँदै 195 रन बनाएको थियो। अलराउन्डर एन्डरी फेकबुलाले महत्वपूर्ण विकेट लिएपछि बंगलादेश लक्ष्यमा पुग्न असफल भएको थियो। स्पोर्ट्स न्युज आजलाई यति नै, अब बाँकी न्युज।
स्पोर्ट्स न्युजका लागि प्रियालाई धन्यवाद। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। झापाको विर्तामोडको अवस्था असामान्य। कर्फ्यूका बीच पनि प्रदर्शनकारी र प्रहरी बीच झडप। प्रहरीको गोली लागेर एकको मृत्यु, 7 घाइते।
कार्यतालिका अनुसार नै प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिएको निर्वाचन आयोगको भनाई। कार्यतालिका प्रभावित बने निर्वाचनको मिति प्रभावित हुन सक्ने।
पहिलो चरणको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि 5 अर्ब रुपैयाँ निकासा। निर्वाचन आयोगको माग अनुसार नै रकम निकासा गरिएको अर्थ मन्त्रालयको भनाई।
मतपत्र लगायत कुनै पनि कारणले निर्वाचन नसर्नेमा विश्वस्त बन्न नेपाली कंग्रेसको आग्रह। सरकार निर्वाचन सार्ने षड्यन्त्रमा लागेको भन्ने हल्लामा सत्यता नभएको जिकिर।
अरू छापाखानामा छापेर भए पनि यो घोषित मितिमै निर्वाचनको मतपत्र कारणले निर्वाचन सार्नै हुँदैन।
तामाकोशी तेस्रो जलविद्युत आयोजना सर्वेक्षणको अनुमति भवन भट्टको टीबीआई होल्डिङ्सलाई दिएकोमा लगानी बोर्डको आपत्ति। क्षेत्राधिकार नमिच्न सरकारको ध्यान आकर्षण।
हामीले लगानी मागिराख्दा, लगानी भित्र्याउन खोजिराख्दाखेरि चाहिँ लगानीकर्ताहरू झन् सशङ्कित हुने।
उदाउँदो सूर्यलाई अर्घ दिई गरियो छठको समापन। पारिवारिक समृद्धिको मात्र नभई सामाजिक सद्भाव, सहिष्णुता र भातृत्वको कामना समेत गरियो।
सुखी मिली, शांति मिली, भोजन वोजन सब कुछ अच्छा से ढंग से चल रही है।
विश्वमा नै सुधार केन्द्रको रूपमा लिइने कारागारको अवस्था नेपालमा भने नर्क सरह। मोरङ कारागारमा अधिकांश कैदीहरू विभिन्न रोगको मारमा।
हिजो भर्खर खबर गर्नुभएको थियो, अनि आएको, अहिले मान्छे चिन्नुहुन्न, बोल्नु पनि हुन्न।
र 18 वर्ष मुनिको प्रथम प्याप्सन राष्ट्रिय महिला तथा पुरुष भलिबलको तयारी पूरा। महिलातर्फ 16 र पुरुषतर्फ 23 टोली सहभागी हुने। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।